छठ पर्व अन्तर्गत व्रतालुहरूले आइतबार नेपालगञ्जको बागेश्वरी मन्दिर तालमा उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन गरेका छन्। छठ पर्वको मुख्य दिन सूर्यदेवको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व मंगलबारबाट सुरु भएको हो। छठको मुख्य दिन शनिबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई छठ घाटमा जागरण गरी आइतबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिई छठको पूजा सम्पन्न हुने चलन रहेको छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। सो समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको छ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको विश्वास गरिन्छ। पछिल्लो समय पश्चिम तराईको नेपालगञ्जमा पनि छठ पर्वको रौनकता बढ्दै गएको छ। नेपालगञ्जमा छठका लागि घाट अत्यन्तै साँघुरो भएकोले त्यसका लागि पहल गरिदिन स्थानीय सरकारलाई आग्रह समेत गरिएको छ। छठ पूजा समिति नेपालगञ्जका तर्फबाट अधिवक्ता सुदीप भट्टराईले बागेश्वरी पोखरीलाई व्यवस्थित बनाई पूजा गर्न सबैलाई सहज हुने व्यवस्था मिलाउन स्थानीय सरकारसँग आग्रह गरेका छन्। उनले पहिलाको तुलनामा जनसङ्ख्याको चाप बढेको कारण पोखरीमा घाट फराकिलो बनाउन पर्ने उनको भनाइ छ। देशका अधिकांश जिल्लाका मानिसहरूको नेपालगञ्जमा बसोबास बढेसँगै यहाँ छठको रौनकता बढ्न थालेको हो। केही वर्षदेखि नियमित रूपमा हिन्दूहरूको अन्य चाडलाई विशेष रूपमा मानिए जस्तै छठ पर्वलाई पनि मनाउन थालिएको छ। नेपालगञ्जको बागेश्वरी मन्दिरको तलाउलाई सजाउने, पूजाका लागि जागरण बस्नेहरूका लागि व्यवस्था मिलाइएको छ। रौनकता बढेसँगै बागेश्वरी मन्दिरमा पूजापाठ गर्नेहरूको भिडभाड समेत बढेको छ।
त 3 दिन मनाउँछ और सबै यो 3 दिन कसै कसैले 2 दिन व्रत रहन्छ, कसैले एक दिन व्रत बस्छ। त यो छठ पर्वको त्यौहार बहुत ठुलो मानिन्छ। त्यसमा बहुत विचार गरेर गर्नु पर्यो यो छठ व्रत। सबैलाई बहुत राम्रो हुन्छ छठ पर्व, बहुत सबभन्दा राम्रो हुन्छ छठ पर्व। हामीहरू बहुत खुसी से यो छठ पर्व मान्नु होला। सबै मान्छे सबैको बहुत भला हुन्छ। यो छठ पर्व गर्नेवाला मान्छे एकदम राम्रो मानिन्छ। सबै सुख शान्ति घरमा आउँछ। जे बिग्रेको काम सबै छठ माईले पुरा गर्नु होला।
अब नयाँ नयाँ कपडा लाग्न छ। आई लड़का के मानल जात है, वही के बनौती करल जात है छठ। आ सब सामान नवा नवा ओहिमे ले आवल जात है।
ये कई दिन का कई किससे मनावा जाता है?
जैसे लड़का होत है, मानल जात है तो लड़का हमरा हो जाए तो गर्व करे पे तो बहुत ढेर ई पर्व हमनी के अच्छा लगता तो करते।
मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। व्रतालुहरू बागेश्वरी मन्दिर तलाउमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्घ अर्पण गरेका थिए। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्टान, गेडागुडी र विभिन्न वनस्पति, बुसुवा, माटोको हात्ती, सुप, कनसुपती, कलश सहितको घैटो सूर्यलाई अर्पण गर्ने चलन छ। सूर्यलाई दिने अर्घमा ठकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको द्योतक मानिन्छ। छठ पर्वको मूल सन्देश भनेकै समन्वय, समावेशी र सादगीपन हो। छठ पर्व महिलाहरूको अगुवाईमा समाज र परिवारको हितका लागि संकल्प गरिन्छ, जो यसको महत्त्वपूर्ण पक्ष हो। अस्ताउने र उदाउने दुईटै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोको रूपमा लिनु हो। छठको अवसरमा बेहुलीझैँ सिँगारिएका पोखरी र तलाउमा नववस्त्रमा सजिएका श्रद्धालुहरूको भिड पनि दर्शनीय रहेको थियो। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। छठ पर्वको मूल सन्देश भनेकै समन्वय, समावेशी र सादगीपन हो।
छठ पर्व महिलाहरूको अगुवाईमा समाज र परिवारको हितका लागि संकल्प गरिन्छ, जो यसको महत्त्वपूर्ण पक्ष हो। अस्ताउने र उदाउने दुईवटै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोको रूपमा लिइनु हो। धनी, गरिब, कथित तल्लो र माथिल्लो जातिहरू एकै ठाउँमा उपस्थित भई पूजा गर्नु ईश्वरीय सत्ताको सृष्टिमा सबै समान हुन् भन्ने सन्देश दिन्छ भने सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको अभिव्यक्ति पनि यस पर्वले दिन्छ। आफ्नै गाउँघरका खेतबारीमा उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु यो पर्वको थप मौलिक विशेषता हो, जो आडम्बर विहीनताको परिचयसँगै श्रमको सम्मानको परिचय मानिन्छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास छ।